गर्छु। परमपिता परमेश्वर, हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। यो सुन्दर समय, सुन्दर मौसम, सुन्दर महिमा, सुन्दर आत्मा, सुन्दर सोच दिनुभयो पिता। यो महिमालाई जगतैभरि फैलाउनु भयो परमात्मा परमेश्वर, यसको लागि पनि हजुरलाई धन्यवाद गर्छु, धन्यवाद गर्छु येशू मसीहमा परमात्मा, धन्यवाद गर्छु येशू मसीहमा। हैन, हामीले परमेश्वरलाई धन्यवाद गर्छौँ येशू मसीहमा। पिता यति खुसी, यति आनन्द दिनेवाला पिता पो हुनुहुन्छ त, हैन? लिनेवाला पिता होइन, दिनेवाला पिता। लिनेवाला पिताहरू त हामीले कैयौँ भेट्यौँ, हैन? माग्ने पिता पनि भेट्यौँ, हरेक कुरा भेट्यौँ। हाम्रो साथमा पनि हुनुहुन्छ, हाम्रा जन्माउने देख्ने हाम्रो सांसारिक मम्मी बाबा पनि हुनुहुन्छ। तर आज अनदेखी परमेश्वरले दिएर नथाक्ने, बोलेर नथाक्ने, हरेक कुरामा उद्धार गरेर नथाक्ने पिता, स्वर्गका पिता हाम्रो पासमा हुनुहुन्छ, हो कि होइन? हैन, स्वर्गका पिता हाम्रो पासमा हुनुहुन्छ, हाम्रो हृदयमा हुनुहुन्छ। त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्न चाहन्छु येशू मसीहमा। त धन्यवाद गर्छु दोयराज श्रेष्ठ सर हजुर, अधिकारी सर हजुर, कल्पना म्याम हजुर, नानी बाबुमा र दायाँ बायाँ बस्नुहुने परमेश्वरका छोराछोरी, परमेश्वरका लिडर, तल बसेर काम गर्नुभएको छ परमेश्वरकै, भरोसा गर्नुभएको छ परमेश्वरकै, बाहिर टेबलमा बसेर, क्यामेरामा बसेर जहाँ जहाँ हुनुहुन्छ सबैलाई एकैसाथ एकमुष्टमा म नमस्कार भन्न चाहन्छु। सदा सर्वदा हजुरहरूकोमा, उहाँकोमा, मेरोमा सधैँ परमेश्वरले आशिष दिइराख्नुहोस्, सधैँ उन्नति प्रगति छाइरहोस्, सधैँ सद्ज्ञान, सद्बुद्धि, सन्मार्ग आइरहोस् भनेर परमेश्वरसँग माग्न चाहन्छु। त परमेश्वरलाई धन्यवाद गर्छु। यस समयको सिकाइ बोलाइ हरेक कुरा वचन सबै कसको? परमेश्वरको, होइन? परमेश्वर पिताको, मेरो होइन, परमेश्वरको। आज जति पनि कार्य भयो सबै कसको? परमेश्वरको। जब हामीले तपाईँको कार्य हो भनेर सुम्पन्छौँ नि, तब परमेश्वरले हाम्रा टुटेका, भाँचेका, छुटेका सबै कार्य कसले गर्नुहुन्छ त? एक मात्रै परमेश्वरले गर्नुहुन्छ। एक मात्रै परमेश्वर, हैन? दुईटा परमेश्वर, तीनटा परमेश्वर नै, एक मात्रै परमेश्वरले सारालाई काम गर्नुहुन्छ। यतिलाई काम गर्नुहुन्छ त्यो भनेर साध्य नै छैन, हैन? जगतै उहाँको भनेपछि, हरेक कुरा उहाँको भनेपछि हामीमा भएका सानातिना चोटपटकहरू, सानातिना अवरोध बाधाहरू त परमेश्वरको लागि केही होइन, सबै परमेश्वरको है। त परमेश्वर पितालाई धन्यवाद गर्छु, येशू मसीहमा धन्यवाद गर्छु। आज टाढा टाढाबाट चितवन, नुवाकोट, धादिङ ठाउँ ठाउँबाट पाल्नु भएको छ। त आज समयको कारणले गर्दाखेरि आज गवाई वचन दिनु सक्नु भएन, आउने दिनमा अवश्य दिनुहुन्छ। उहाँहरूमा पनि म एकदमै क्षमा माग्न चाहन्छु, हैन? त परमेश्वरले भरि भराउ गरिसक्नुभयो। परमेश्वरले भन्नुभएको छ नि, बोल्नुभन्दा पनि सुन्नुमा तेजिलो हौ, हैन? त्यो सुनेर पनि यति धारिलो हौ भन्नुभएको छ। त्यो सुनेर हृदयको पाटीमा राख्यौ भने तिमीलाई समस्या पर्दा, तिमीलाई आपत आउँदा, विपद आउँदा त्यसलाई धारण गर भनेर कसले भन्नुभएको छ त? त्यो धारिलो वचनलाई, सुनेको वचनले कसलाई नष्ट पार्छ? हामीलाई बाधा ल्याउने, अड्चन ल्याउने, दुखाउने, पोलाउने दोस्रो आत्मा कमजोरीलाई हामीलाई पनि कमजोरी आत्मा बनाएको हुन्छ। त्यही सधैँ शैतानले चलाएको बोलाएको भन्ने हुँदैन। हामीले आफै पनि आफ्नो कुनै गल्ती केही भएर हामीले पनि त्यो सोचहरू लगाएर पनि हामीलाई भित्रको आत्माले दुखाइरहेको हुन्छ। त्यति बेलाको समयमा पनि त्यो सुनेको वचनले चट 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 काट्ने सामर्थ्य दिनुहुन्छ कसले? परमेश्वरले। त परमेश्वर पितालाई धन्यवाद गर्छु। हामी सबैका अभिभावक, हैन, सुशीला म्याम हजुर, प्रकाश सर हजुर, यो सत्य बाटोमा डोराइदिनु भयो, सत्य वचनमा ल्याइदिनु भयो। उहाँहरूलाई त नाम सुन्दा पनि काफी। आज यति परमेश्वरले काम गरेर आज उहाँकै मुखबाट निस्केको परमेश्वरको वचनले यो सारालाई काम गरेको छ कि छैन त? छ नि, होइन? उहाँ सबै परिवारलाई र उहाँहरूलाई पनि एकदमै हृदयदेखि धन्यवाद गर्न चाहन्छु। नानीहरूलाई पनि धन्यवाद गर्न चाहन्छु। आज ठाउँ ठाउँमा नानी भन्नु भएन, काम भन्नु भएन, म कष्टमा छु भन्नु भएन। आज हामी दुखी रोदनमा परेका, पीडामा परेकालाई उत्साहितका साथ, हिम्मतका साथ उठाउनुभयो। त्यो वचन कसको वचनद्वारा उठाउनु भयो त? परमेश्वरको वचनद्वारा उठाउनु भयो, होइन? हाम्रो म्याम सरले, सुशीला म्यामले, प्रकाश सरले, जति पनि केन्द्रमा हुनुहुन्छ सबैलाई उत्साहित आज परमेश्वरले बनाउनु भएको छ। त परमेश्वर पितालाई धन्यवाद गर्छु। मलाई पनि ग्रहण चङ्गाई गरिदिनु भयो, यो सुसमाचार सुनाइदिनु भयो मेरो दिदीहरूले र ग्रहण चङ्गाई गरिदिनु भयो म्याम हजुरले, उहाँहरूलाई पनि एकदमै धन्यवाद गर्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष परिरहोस्। आज गवाईहरू कति जीवनमा कहीँ नगएर उद्धार नपाएर यति तडपेर रोएर बसेको दिनमा आज परमेश्वरले यसै वचनद्वारा, हैन, परमेश्वरको ठेट वचनद्वारा, ठेट चङ्गाईद्वारा, ठेट आशिषद्वारा हामीलाई जीवित गराउनु भएको छ। कसले? परमेश्वरले, हैन? परमेश्वरले बनाउनु भएको। मैले पनि तपाईहरूलाई भरोसा दिनु सक्दिनँ, मैले पनि तपाईँलाई विश्वास दिनु सक्दिनँ, मैले पनि तपाईँहरूलाई निको बनाउनु सक्दिनँ। आज कुन भरोसाले आउनुभयो त? आज हामी यहाँ जति पनि बसेको, माथि बसेको म्याम सरले हामीलाई उत्साहित गराउनुहुन्छ, म चाहिँ ठिक हुन्छु रोगमा भनेर आउनुभयो त? आउनुभएको हो? होइन नि। म त्यहाँ पुगेँ भने म्याम सरलाई निको बनाउने परमेश्वरको वचन खाएपछि म तयारी हुन्छु भनेर पाल्नु भएको होइन? त सबैलाई धन्यवाद गर्न चाहन्छु। आज परमेश्वरले पनि भन्नुभएको छ, हैन, उठ प्रकाशमान हो भन्नुभएको छ नि त। उठ भन्नुभएको छ। लत्रेका छौ उठ, हैन, दलदलमा परेको छौ उठ। कसलाई सम्झेर उठ त? म एक परमेश्वर तिमीहरूको पितालाई सम्झेर मलाई ग्रहण गरेर उठ भनेर कसले भन्नुभयो त? परमेश्वरले भन्नुभयो, हैन? आज जति पनि प्रत्येक वचनहरू छ कसको छ त? परमेश्वरको छ, हैन? परमेश्वरले दिनुभएको छ। आज सबै कुरा पुर्याउने, सबै कुरा दिनेको त परमेश्वर। त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। परम पिता परमेश्वर, हैन, परमेश्वरले नि भन्नुभएको छ नि, उठ प्रकाशमान हो किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँ माथि उदाएको छ भन्नुभएको छ। अरूको महिमा उदाएको छ त हामीमा उदाएको छ? कसको महिमा उदाएको छ? परमेश्वरको, हैन? पल्लो छेउदेखि अल्लो छेउसम्म, गहिराईदेखि गुप्तसम्म, हैन? कसको महिमा छ? परमेश्वरको छ। त हेर, अँध्यारोले पनि पृथ्वीलाई घोर अँध्यारोले मानिसलाई ढाकेको छ भन्नुभएको छ, हैन? हरेक अँध्यारोले पृथ्वीलाई पनि घोर अन्धकारले ढाकेको छ भन्नुभएको छ। अझ नभएर मानिसलाई पनि ढाकेको छ, तर परमेश्वरको तँमाथि कृपा छ भन्नुभएको छ, हैन? हो कि होइन? हो, चम्केको छ भन्नुभएको छ। हामीमा आशिष परमेश्वरको छ। हामीले त्यो अन्धकारलाई हटाएर परमेश्वरको वचन हामीमा प्रहार भएपछि हामीमा चम्केको छौँ। पहिला हामीलाई हरेक वचनहरू परेको थियो, हैन? दुःखको वचन परेको थियो, दलदलको वचन परेको थियो, पीडाको वचन परेको थियो, कसैले चुच्च बोलाएको वचनले चाहिँ हामीलाई निच्चा देखाएको थियो। तर त्यो सबै ढाकेकोलाई एकदमै बादल जस्तो हटाएर परमेश्वरले आज चमक चमक चम्किने को जस्तो बनाउनु भएको छ त? जुनकेरी जस्तो बनाउनु भएको छ, हो कि होइन? होइन? त्यसलाई जति मार्नुहोस्, जति निचर्नुहोस्, त्यो चम्किनै छोड्दैन। जति निचर्नुहोस् त्यो कहिले मेटेरै जाँदैन। मृत्यु हुँदा पनि त्यो जुनकेरीको पछाडिको भाग कहिले पनि, म बच्चामा यति मार्थेँ, यति समातेर मार्थेँ, होइन, तर पनि त्यो पहेँलो उसको चमक कहिले पनि मेटाउनु सक्दैन थियो। त्यस्तो बनाउनु भएको छ आज हामीलाई परमेश्वरले, हो कि होइन? होइन, आज बनाउनु भएको छ। परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। परमपिता परमेश्वर हजुरलाई, होइन, चम्केको छ। त परमप्रभु परमेश्वरले फेरि पनि भन्यो, तर उहाँको महिमा तँमाथि प्रकट हुन्छ, जाति जाति तेरा प्रकाशमा र राजाहरू तेरो प्रभावको ज्योतिमा आउनेछ भन्नुभएको छ। के भन्नुभएको रहेछ त? जाति जाति राजाहरू पनि तँप्रति आउनेछ भनेको। आज जति नै ठुलो मै हो भनोस्, जे भनोस्, आज परमेश्वरको यो बिउ, परमेश्वरको यो राज्य हामीले राखेपछि यहाँ कति आउनु भएको छ त? म राजा हो, परमेश्वरको वचन खानु जान्न भनेको छ। म धनी हो, म जान्न भनेको छ। सबैजना जहाँ खोल्नु भएको छ त्यहाँ भेला भएर महिमा गर्नुभएको छ, हैन? त्यस्तो छ, हैन? आउनेछन् भन्नुभएको छ, राजाहरू पनि आउनेछन् भन्नुभएको छ, हैन? मै हुँ भन्ने पनि गर्दराएर बस्ने पनि आउने भन्नुभएको छ, ल्याउँछु भन्नुभएको छ। त परमेश्वर पितालाई धन्यवाद गर्छु। आज ठाउँ ठाउँबाट ल्याउनु भयो कि भएन त? उहाँ कहाँ ठाउँबाट आउनुभयो, उहाँ कहाँ ठाउँबाट आउनुभयो, म कहाँबाट आएँ, यहाँ जति पनि हुनुहुन्छ कहाँ कहाँबाट आउनुभयो त? तर एक मात्रै वचन, एक मात्रै महिमा, एक मात्रै सामर्थ्यलो पिताको सामुन्ने हामी जाति जातिको भरि भराउ छ कि छैन त? हैन? हामीलाई चुनी चुनी तानी तानी के कष्ट छ, के बिमार छ भनेर परमेश्वरले यस ठाउँमा ल्याउनु भयो, हैन? आज हामी यहाँ छौँ, भोलि कहाँ छौँ भन्ने होइन। हाम्रो हृदय सदा सर्वदा कोसँग उठिरहोस् त? परमेश्वरसँग उठिरहोस्। विश्वास कोमा बढिरहोस् त? परमेश्वरमा बढिरहोस्, हैन? त्यो सामर्थ्यलो तागतिलो वचनहरू कोमा बढिरहोस् त? परमेश्वरमा बढिरहोस्। जति त्यो वचन लिन्छौँ, जति त्यो हरेक कुरा परमेश्वरसँग मागेकोहरू ग्रहण गर्छौँ, विश्वास गर्छौँ नि, कहिले हामी लड्नै पर्दैन, हो कि होइन? हो। आज जति पनि बोलेका कुराहरू सम्पूर्ण कोबाट आएको छ त? परमेश्वरबाट, होइन? त परमेश्वर पितालाई धन्यवाद होस् येशू मसीहमा, हैन? आज ज्योतिमा ल्याउनु भएको छ परमेश्वरले। यस्तो अन्धकार, घोर अन्धकारलाई पनि हटाएर आज यस्तो चमकदार बनाउनु भएको छ। यति रोगी थियौँ हामी, यति दलदलमा थियौँ, यति पीडामा थियौँ, यस्तो भएर बसेको थियौँ, हैन? फोक्सो कुहिएर बसेको थियौँ, नसा कुहिएर बसेको थियौँ, खुट्टाहरू नचलेर बसेको थियौँ, डिप्रेसन भएर बसेको थियौँ, मुटुको बिमारी भनेर बसेको थियौँ, घरको बिमारी भनेर बसेको थियौँ। त्यो नराम्रो तत्त्वले हामीलाई अन्धकार, घोर अन्धकारले ढाकेर राखेको थियो। हामी त्यहाँबाट निस्किनै सकेको थिएन, त्यहाँबाट उम्किनै सकेको थिएन। जति बल गरे पनि हामीलाई निकाल्ने, त्यो खाडलबाट निकाल्ने शक्ति नै हामीसँग थिएन। हाम्रो शक्ति जति दिमागको समझहरू सबै त्यसले नष्ट बनाएको थियो। जब हामीले रोमी दोषको नअङ्गीकार गर्यौँ नि, त्यस दिन त्यसले के छुनु सक्छ र? त्यति छिटो परमेश्वरले हामीलाई जुरुक्कै त्यो खाडलबाट उठाएर आज हाम्रो सबै समस्या, घोर अन्धकारको समस्याहरू हटाइदिनु भयो, होइन? त परमेश्वर पितालाई धन्यवाद गर्छु। तेरा आँखा उठाएर चारैतिर हेर, तिनीहरू सबै जम्मा भएर तँकहाँमा आउनेछन् भन्नुभएको छ, हैन? यशायाह 60मा, यशायाह 60कोमा त्यसो भन्नुभएको छ है, 60 तर सानो 4मा भन्नुभएको छ, चारैतिर हेर, सबै जम्मा भएर तँकमा आउनेछ, तेरा छोराछोरीहरू टाढा टाढाबाट आउनेछन्। हो, तेरा छोरीहरू पनि हाता हातै बोकेर ल्याउनेछन् भन्नुभएको छ। कसले? परमेश्वरले। कसले भन्नुभयो? परमेश्वरले। तेरा छोरीहरूलाई पनि हात हातै उठाएर ल्याउनेछ भन्नुभएको छ। कसले त? परमेश्वरले। आज उठाएर ल्याउनु भएन त? म यति पीडामा थिएँ, सरलाई कहाँ लाने होला, के गर्ने होला, यो कुहिएको शरीरलाई के गर्ने होला, कसो गर्ने होला भन्ने सोच थियो। तर परमेश्वरले भन्नुभयो नि, तिमी हातै हात उठाएर तिमी मेरो महिमा गर्नेछौ छोरी, हैन? मेरो जय जयकार गर्नेछौ छोरी, तिमी बोल्नेछौ, घोषणा गर्नेछौ मेरो छोरी भन्नुभएर आज यसको ह्यापको साथ आज बोल्ने शक्ति सामर्थ्य कसले दिनुभयो त? परमेश्वरले, हैन? त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। परमपिता परमेश्वर येशू मसीहमा परमात्मा, आज जति पनि दुःख लागोस् नहोस्, त्यही भएर हामी सब शाखा खोल्छौँ, हैन? लिडर बन्छौँ, आज यहाँ मान्छे नै छैन भनेर पिर नगर्नुहोस्। परमेश्वरले टाढा टाढाबाट बटुली बटुली तानी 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 कसलाई ल्याउनु भएको छ? उहाँको छोराछोरी, उहाँको दुःख परेको छोराछोरीलाई उहाँको महिमामा जुटाउनु भएको छ। पिरै गर्नु पर्दैन, होइन? हिँड्नै पर्दैन। म एक्लै भए पनि तपाईँको महिमा गर्नेछु, म एक्लै भए पनि तपाईँको भजन गाउनेछु, म एक्लै भए पनि तपाईँको वचन बोल्नेछु, म एक्लै भए पनि म तपाईँको प्रार्थना गर्नेछु भनेर हिम्मत गर्नुहोस् त। परमेश्वरले हामीलाई एक्लै छोड्नै हुँदैन। उतै ढोकाबाट, उतै झ्यालबाट, उतै अगाडिकोबाट, पछाडिकोबाट ठेला ठेल गरेर परमेश्वरले राज्यभरि भराउ गर्ने जन ल्याउनुहुन्छ, होइन? उहाँको छोराछोरी ल्याउनुहुन्छ। त परमेश्वर पितालाई धन्यवाद गर्छु। त परमेश्वरले नि भन्नुभएको छ नि, परमप्रभु परमेश्वरको आत्मा तँमाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति र परमेश्वरले मलाई अभिषेक गर्नुभएको छ भन्नुभएको छ, होइन? आज हामीलाई के को लागि उपस्थित गराउनु भयो त? के को लागि बोलाउनु भयो त? के को लागि बोलाउनु भयो भन्नुहोस् त? के को लागि बोलाउनु भयो? तपाईँले पाएको सुसमाचार सुनाउनुको लागि बोलाउनु भयो, तपाईँले पाएको आशिष सुनाउनुको लागि, तपाईँले पाएको गवाही सुनाउनुको लागि हामीलाई अभिषेक गर्नुभयो, हामीलाई जन्माउनु भयो। हरेक नराम्रोबाट हामीलाई नुहाई धुवाई गरेर टलक्कै टल्काउनु भयो। कसले? परमेश्वरले, होइन? त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। परमपिता परमेश्वर, हरेक कुराहरू परमेश्वरमा छैन। त परमेश्वरको सुसमाचारको निम्ति गराउनुको निम्ति, होइन, मन भाँचिएकाहरूलाई, हृदय बन्धनमा कैदमा परेकाहरूलाई सन्तानहरूलाई दिनको लागि, त्यो बन्धनबाट पार लाउनुको लागि छुटकाराको निम्ति घोषणा गर्नु बोलाउनु भयो, पठाउनु भयो, होइन? त हामीलाई दुःखको बेला, कष्टको बेला, यो बन्धन कैदमा परेको बेला, आज जति पनि कैदमा हुनुहुन्छ नि, कुनै पनि आपत नमान्नुहोस्। कुनै पनि जेल नेलमा हुनुहुन्छ, कुनै ठाउँमा हुनुहुन्छ, कुनै मुद्दा मामलामा हुनुहुन्छ, कहिले पनि पिर नगर्नुहोस्। घोषणा गर्नुहोस् कि पिता, यो पनि तपाईँको चाहत थियो, होइन? आज मलाई सुध्रिनुलाई त्यो चाहत दिनुभयो, होइन? मलाई सुधार्नुलाई त्यो ज्ञान बुद्धि सोलोमन राजालाई दिनुभएको जस्तो ज्ञान बुद्धि दिनुलाई मलाई यो देखाउनु भयो पिता, यसको लागि पनि म धन्यवाद गर्छु येशू मसीहमा पिता परमेश्वर। भन्नुहोस् त, त्यो कैदबाट, त्यो दुःखबाट, त्यो कष्टबाट निर्मल गराउनुहुन्छ कसले त? परमेश्वरले, होइन? त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। जति पनि हरेक कुरामा के को साटो बोलाउनु भयो त? धुलो पिठो खरानी भएको जीवनलाई पनि परमेश्वरले त्यसको सट्टामा आज हामीलाई जीवन दिनुभएको छ। त्यसको सट्टामा त्यो खरानी भएको जीवनकोलाई हटाएर मुकुटको जीवन दिनुभएको छ, मुकुट लाउनुलाई दिनुभएको छ। मृत्युको जीवनलाई पनि आशिषको जीवन दिनुभएको छ। म मृत्यु भइसकेँ, म गलिसकेँ, म चाहिँ एकदमै यो हरेक कुराबाट वाक्क भइसकेँ भनेर भन्नुहुन्छ नि, त्यो शैतानले ठिक्क पर्यो भन्छ, त्यसले यस्तै सुन्नु चाहेको भन्छ, होइन? तर यो वचनद्वारा म त्यो हड्डी नसा नष्ट भए पनि म दरिलो छु, मेरो मासुहरू चिरा चिरा परेको छ भने पनि सबै मस्त छ भनेर चाहिँ पुरै टाल्लिएको छ, भित्र मेरो हृदय खाइसकेको किराहरू छ भने पनि त्यो यो वचनको द्वारा त्यो वचन रूपी कुचोले बढालेर तँलाई निकालिसकेको छ भनेर खुसी हुनुहोस् त। त्यसले टचै गर्नु सक्दैन, चलाउनै सक्दैन। हरेक व्यापार बिजनेसमा बढाउनुहुन्छ, हरेक कुरामा ल्याउनुहुन्छ। त्यही भएर मेरो मान्छे यहाँ छ भनेर पनि डर मान्नु पर्दैन, मेरो छोरा यहाँ छ भनेर पनि डर मान्नु पर्दैन, मेरो छोराछोरीले गर्दै गरेन पनि भनेर डर मान्नु पर्दैन। जुन दिन दिन आउँछ परमेश्वरको, त्यो दिन डोराएर ल्याउनुहुन्छ। मेरो आफन्तले मलाई महिमै गर्नु दिएन, मेरो आफन्त गर्दै गरेन, मलाई मेरो श्रीमानले गर्नै दिएन भनेर पनि चिन्तै लिनु पर्दैन, विफल हुनै पर्दैन। तर परमेश्वरको दिन लागेपछि र आशिष लागेपछि कसैको केही लाग्दै लाग्दैन, होइन? डोराई डोराई ल्याउनुहुन्छ। कति बेला जाने, कति बेला उठ्ने, कति बेला जाउँ भनेर उहाँले उठाउनुहुन्छ। कसको द्वारा त? परमेश्वरको द्वारा। सबै कुरा को द्वारा त? परमेश्वरको द्वारा, होइन? आज जीवित कसले गराउनु भयो त मसीह गुरुलाई? परमेश्वरले।
त मसीह गुरु मरेकाहरूबाट 3 दिनमा जीवित उठ्नुभयो भने हामी त मरेकै छैनौँ, हैन, जीवित छौँ। हामीलाई त जो जिउँदो भएर चाहिँ अगाडि देखेको कुरामा चाहिँ हामी कष्ट मानिरहेको छौँ, तर त्यो कष्ट पनि नदेख्ने परमेश्वरले आज नष्ट बनाइसक्नु भएको छ, हैन? हो कि होइन? हैन? त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। आज यस्तो यस्तो परमेश्वरको महिमा यति ढाकेर बसेको जीवन, आज श्रेष्ठ सरको आँखाहरू यति टालिएको थियो, यस्तो भएको थियो, 8-9 महिना भएको थियो, हामीले केही पनि भनेनौँ। सर बिमारी हुनुहुन्छ भनेर सोद्धा पनि हुँदैन, छैन, यस्तो हुनुहुन्छ, छैन, उस्तो हुनुहुन्छ, छैन, हैन? पुग्ने ठाउँमा पनि पुगिराख्नु भएको छ, गर्ने ठाउँमा पनि गरिराख्नु भएको छ। हिन्डुल गर्ने ठाउँमा त्यो घोर अन्धकारलाई त कसले हटाउनु भयो त? त्यस्तो जालो टालिसकेको आँखाको घोर अन्धकारलाई आँखा नदेख्ने तपाईँ हामी सामुन्ने बसेकोलाई नदेख्नेलाई पनि हटाउने शक्ति कोमा रहेछ त? परमेश्वरमा रहेछ, हैन? ममा पनि थिएन, तर मेरो पिता स्वर्गका पितामा थियो त्यो, हैन? आज यति मिठा मिठा भजनमा म्युजिकमा उत्साहित गराइराख्नु भएको छ। उहाँहरूको जीवनमा पनि कुनै न कुनै कष्ट थियो होला, आजदेखि त्यो जीवनको कष्टहरू पनि सबै परमेश्वरले नष्ट गरिसक्नुभयो, हैन? त परमेश्वर पितालाई धन्यवाद गर्छु। परमपिता परमेश्वर हजुरलाई येशू मसीहमा परमात्मा यति दरिला स्वर्गका वचनहरू दिइराख्नु भएको छ। मेरो मम्मीको पनि सुगर प्रेसरले आँखामा हानिसकेको थियो, अपरेसन गर्नुपर्छ, तपाईँ अहिले चस्मा लाउनुपर्छ भन्नुभएको मेरो सांसारिक मम्मीलाई पनि मलाई जन्माउने तर मलाई गर्भमा रच्ने त मेरो पिता हुनुहुन्थ्यो नि, हैन? आज हामीलाई जन्माउनु भयो, हुर्काउनु भयो, त्यही पनि उहाँलाई माया ममता मैले गर्छु भने त्योभन्दा पनि धेरै त्यो आँखाको समस्याको, सुगरको समस्याको कसलाई पिर रहेछ त? मेरो पितालाई रहेछ नि त, हैन? मेरो छोरीलाई अन्धा बनाउनु हुँदैन भनेर आज उपस्थित हुनुहुन्छ। त्यही भएर बेला बेला आइराख्नु भएको छ, चस्मा लाउनु परेन। मेरो सासू मम्मीलाई पनि मेरो परिवारलाई पनि भला चङ्गा बनाउनु भयो। यति रिसाउनुहुन्थ्यो मेरो सासू, मेरो हात दुखेको छ, मलाई उठाउनु भएको छैन, तिमीहरूले मलाई उपचार गर्दैनौ भन्दै गनगन गनगन गर्नुहुन्थ्यो। तर मैले सबैले परिवारले त्यो गनगनलाई हेरेन, परमेश्वरको महिमालाई हेऱ्यौँ, त्यो शैतानको गनगनलाई हेरेन। हात उठाउनु नभएर, कपाल कोर्नु नभएर, नुहाउनु नभएर यति कराउनुहुन्थ्यो। तर आज स्वयं हुनुहुन्छ, पुरै कसरी चल्यो, कसरी कपाल कोर्नुभयो, कसरी हिँडायो, कसरी डुलायो, त्यो स्वयं मेरो पितालाई मात्रै थाहा छ र उहाँलाई बनाउने पितालाई थाहा छ, हैन? त आज यति भला चङ्गा गर्नुभएको छ। अलिकति बाधा अर्चन रोकावट आएर कुन किन आत्तिने? सबभन्दा ठुलो कुरो कसैले गर्छ, कसैले दिन्छ, कसैले हेर्छ, कसैले थुपार्छ भनेर खुसी नहुनुहोस्। सबभन्दा खुसी कोमा हुनुहोस्? दुखी छ भने पनि दुखी किन हुने त? म परमेश्वर पाइनँ, मैले परमेश्वरको महिमा पाइनँ, म परमेश्वरमा जानु पाइनँ भनेर दुखी हुनुहोस्। त्यो अरू चिज पाइनँ भनेर दुखी नहुनुहोस्। सबै सुखी ल्याउने शक्ति सामर्थ्य कोमा छ त? मेरो पितामा छ भनेर सुम्पिदिनुहोस्। सबै हाम्रो परमेश्वर पितामा मात्रै सम्भव छ, हैन? सबै कुरा दिने जो जहाँकै होस् भने नि, जाति जाति जोसुकै होस्, तर एक मात्रै परमेश्वरले हामीलाई बनाउनु भएको छ, हामीलाई दिनुभएको छ। उहाँ सर अहिले आउनु भएको छ नुवाकोटदेखि, कहाँदेखि उहाँ बर्थडेको लागि हाम्रो आशिष थाप्नुलाई परमेश्वरको छोराछोरीको भनेर आउनुभयो। कति चाहत हेर्नुहोस् न। हामी पहिला भए आ यो मानिस त हो नि, यसलाई यसो गरेर हुन्थ्यो भनेर भन्थ्यौँ, तर आज यत्रो चाहस कि उहाँबाट निस्केको परमेश्वरको वचनले मलाई जीवित पार्छ, हैन? हैन? उहाँबाट निस्केको आशिषले, उहाँले चङ्गाइदिएको परमेश्वरले मलाई ठिक गर्नुहुन्छ भनेर आउनुभयो भनेर एकदमै खुसी हुनुभयो। त आज यस्तो धारिलो उज्यालो हृदयलाई पनि उज्यालो बनाउनु भएन। यस्तो अन्धकारमा गहिराईमा परेका जातिहरूलाई पनि सरक्क निकालेर आज एक मात्रै परमेश्वरको छोराछोरी बनाउनु भयो। कसले? परमेश्वरले, हैन? त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु, हैन? त परमेश्वर पिता हजुरलाई एकदमै अनगिन्ती धन्यवाद गर्छु। त परमेश्वरको भजनमा पनि भनिएको छ, हामीलाई जाति जाति ल्याउनु भयो भने हामीले सबै त्यागेर पनि परमेश्वरमा हामीले घुँडा टेक्यौँ, हैन? दण्डवत गऱ्यौँ।
आज कसैलाई घोडा टेकेर निधारको यो रगतै चुहाउँदा पनि हामीले उद्धार पाएको थिएन, हैन? मेवा मिष्टन भोजन सबै दिँदा पनि पाएको थिएन। तर आज परमेश्वरको राज्यमा, परमेश्वरको महिमामा न मेवा मिष्टन चाहियो, न यो घोडाको छालै गयो, न यो निधारको कुनै केही मेटाउनै पर्यो। त परमेश्वरले उच्च पार्नुभयो, हैन? सबै कुरा नदिँदा पनि आज उच्च पार्नुभयो। त्यो अन्धा जस्तो जीवनलाई पनि निकाल्नुभयो, हैन? कैदमा बसेको त्यो जटिल जटिल त्यो कल्लीहरूलाई पनि, साङ्लाहरूलाई पनि तोड्ने कोमा सामर्थ्य छ त? एक मात्रै परमेश्वरमा छ, हैन? त परमेश्वर पितालाई धन्यवाद गर्छु। त भजनमा पनि भन्नुभएको छ, संसारीलाई छोडेर आइपुगे तिम्रो शरणमा, दुःखको जीवनलाई तोडेर आइपुगे तिम्रो शरणमा, दुःखको जीवनलाई तोडेर आइपुगे तिम्रो शरणमा, शैतानको शक्तिलाई नाघेर आइपुगे तिम्रो शरणमा, शैतानको शक्तिलाई नाघेर आइपुगे तिम्रो शरणमा, प्रभु येशू गुरुलाई मानेर आइपुगे तिम्रो शरणमा, प्रभु येशू गुरुलाई मानेर आइपुगे तिम्रो शरणमा, संसारीलाई छोडेर आइपुगे तिम्रो शरणमा, संसारीलाई छोडेर आइपुगे तिम्रो शरणमा, प्रवचन सुने आइपुगे तिम्रो शरणमा। हो कि होइन भएन? आज कसको त संसारीलाई छोडेर परमेश्वर तिम्रो शरणमा, संसारीको वचनहरू छोडेर तिम्रो शरण परे परमेश्वर तिम्रो शरणमा, हैन? त एकदमै तिम्रो वचन सुनेर आइपुगे परमेश्वर हजुरको वचनमा, हो कि होइन? हैन? आज सबै कुरा सबै हामीले छोडिसक्यौँ, तोडिसक्यौँ। आज हामीले सबै कुरा छोड्यौँ भन्दा हाम्रो रीतिरिवाज छोड भनेर परमेश्वर अगाडि आउनु भएको छैन। तिमीहरूले गरिरहेको कामहरू छोड भनेर अगाडि आउनु भएको छैन। तिमीहरूले मानिरहेका इष्टमित्र छोड भनेर भन्नु भएन। तिमीहरूको मिलिरहेको घर परिवार तोड भनेर भन्नु भएन। तिमीहरूको मिलिरहेको श्रीमान श्रीमतीलाई छुटाउ भनेर भन्नु भएन। बस के भन्नुभयो त? तिमीहरूको जलेका हृदय र मैला भएको हृदयलाई चाहिँ तोड र मेरो शरणमा आऊ भन्नुभयो कसले? परमेश्वरले, हैन? तिमीहरूको मैला भएको हृदय, मैला भएको सोच, तिमीहरूलाई मलाई माग्दा माग्दै टेढा मेढा हिँडेका बाटोहरूलाई तोडेर आऊ भन्नुभयो कसले? परमेश्वरले, हैन? त परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु येशू मसीहमा। पिता परमेश्वर, आज तपाईँको संसारको हरेक कुरा छोडेर तपाईँको शरणमा छु, म त्यसैमा गर्व गर्छु परमात्मा। आज मलाई कुनै पनि केही चाहिँदैन, तर तपाईँ चाहिन्छ भनेर मैले प्रण गरेको छु, हैन? हृदयदेखि मानिसले भन्नुहुन्छ मेरो एक थोपा रगत हुन्जेल, एक मुठा सास हुन्जेल, एक मुठी सास हुन्जेलसम्म मैले परमेश्वरको काम गर्छु भन्छ नि, त्यो कहिले पनि हुनै सक्दैन। आज मै हो भनेर हाम्रो पासमा, हरेकको पासमा, मेमसरको पासमा घोडा टेकेर परमेश्वरकै काम गर्छु भनेर लमतन्न परेकोले पनि चट्ट छोडेर गएको छ। त्यसमा के छ र, हैन? तर भन्नुहोस् कि कसम खानुहोस्, धन्यवाद गर्नुहोस्, पिता म तपाईँकोबाट कहिले पनि अलग हुनु नपरोस्, चाहे मेरो मृत्यु आओस् तपाईँसँगै जानु पाओस् पिता भनेर माग्नुहोस्, त्यति हो, हैन? म तपाईँको छोरी हुनु पाओस्, तपाईँको सन्तान हुनु पाओस्, तपाईँसँग बस्नु पाओस्, तपाईँको यो मुखबाट तपाईँको आराधना गर्नु पाओस्, पिता मात्रै भन्नु पाओस् भनेर माग्नुहोस्। कहिले परमेश्वरले छोड्नु हुँदैन। म एक मुठी सास हुन्जेलसम्म, एक रगत हुनुसम्म गर्छु भन्छु, अलिकति मलाई पाएपछि फराक फुरुक भएर म भागिहाल्ला, परमेश्वरबाट मोड्ला, त्यति बेला के भन्ने त, हैन? हो, त्यही भएर भन्नुहोस् कि म जहिलेसम्म यो धरतीमा छु म परमेश्वरको काम गरिराख्छु भन्नुहोस्, बास। म परमेश्वरको छोराछोरी बन्न पाइरहँ, बास, त्यति हो भन्ने, त्योभन्दा केही पनि होइन। त्यति भन्दा पनि आज पापीलाई पनि जुरुक्क उठाउने परमेश्वर हाम्रो पासमा हुनुहुन्छ भन्दै एकदमै धन्यवाद गर्छु परमपिता परमेश्वर हजुरलाई येशू मसीहमा परमात्मा। त आज बुधबारको हामी बसाइमा छौँ होइन, यस समय त आज बुधबारको अन्य भाषा परमेश्वरद्वारा हामी बोल्नेछौँ, परमेश्वरलाई पुकार्नेछौँ भन्दै एकदमै धन्यवाद गर्छु परमपिता परमेश्वर। सबैले नयाँ हुनुहुन्छ भने।